चाहिँ यसमा केमा सन्तुष्टि छ भने मलाई कसैले टचर दिँदैन। यो घाटा भए पनि नाफा भए पनि मेरो हो। मलाई लेख्न पढ्न आउँदैन र मैले यो हिसाब चाहिँ राख्दिनँ। मेरो अन्दाजीमा अब हिसाब राख्ने हो भने चाहिँ 1 करोडभन्दा बढी हुन्छ। कृषि फैलाउनुहोस्, देश त्यसै विकास हुन्छ। बोका खसीको भाउ तपाईँ 700 रुपियाँ किलोमा मासु बेचिदिनुहोस्, तर हामीलाई त्यही अनुसारको सेवा सुविधा चाहिँ नि के दिनुहोस् भने दाना पिठो घाँस हामीले किन्न नपर्ने गरी सहुलियत दरमा ठाउँ देखाइदिनुहोस्।
कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
नमस्कार, कार्यक्रम सफल कृषकमा यहाँहरूलाई स्वागत छ। हामीले यस कार्यक्रम मार्फत देशभरि नै छरिएर बसिराख्नुभएका प्रतिभाशाली कृषकहरूको सफलताको कथा प्रस्तुत गर्ने गरेका छौँ र यही सिलसिलामा आज हामी आइपुगेका छौँ गोकर्णेश्वर नगरपालिका 2, जहाँका कृषक हुनुहुन्छ चित्र बहादुर भट्ट। उहाँको यो बाख्रा पालन व्यवसाय पुरै गोकर्णेश्वर नगरपालिकाभरि नै सबैभन्दा ठूलो बाख्रा पालन व्यवसाय रहेको छ।
म पहिला सुरुमा त यो गाडी लाइनमा आउने भन्दा अगाडि म साउदी अरब गएर आएको। साउदीमा म 2 वर्ष बसेँ, त्यहाँ मैले गाडी नै चलाएर आएको। त्यहाँ आएर 2 वर्ष गाडी चलाएर नेपाल आएर मैले गाडी नै किनेँ। त्यतिखेर चाहिँ तपाईँको अब गाडी चाहिँ कहिले चल्छ चल्दैन भन्ने धेरै विश्वभरि नै चाहिँ अब कोरोना महामारी आइसकेपछि लकडाउन भयो। लकडाउन भएपछि अब गाडीको त कमाइ खान नपाइने भयो, गाडी नचल्ने स्थिति आयो। गाडी नचल्ने स्थिति आएपछि चाहिँ कमसेकम यो कृषि पेसा गर्न पाए, आफैले चाहिँ मेहनत गरेर तरकारी उब्जनी गरेर तरकारी बेचिन्छ, गाई बाख्रा पालेर गाईको दुध बेचिन्छ र बाख्रा पालेर चाहिँ बोका खसी बेचेर चाहिँ नि केही राहत हुन्छ भन्ने हिसाबले चाहिँ म यो कृषि पेसामा आएँ। कृषि पेसामा लागेको चाहिँ अहिले 5 वर्ष भयो। मेरो कम्पनीको नाम चाहिँ ओम शिव ओम गणेश एकीकृत कृषि फार्म हो। मैले विशेष गरी चाहिँ गाई बाख्रा र तरकारी खेती सुरुवात गरेको। तरकारी खेती चाहिँ अलिक कम छ। हामीसँग अहिले बाख्रा चाहिँ 3टा जातको छ। एउटा यहाँको स्थानीय पुरानो लोकल जातको पनि छ, बोयर बाख्रा पनि छ र जमुना पारी भन्ने बाख्रा पनि छ। यो 3टै जातको बाख्रा छ। मैले पहिला सुरुमा हाल्दाखेरि चाहिँ बोयर बाख्रा हालेको थिएँ। बोयर बाख्राले मलाई त्यति राम्रो फाइदा देखिनँ। बोयर बाख्राको चाहिँ बडा मुखको जुन बोका खसीबाटको मासु पनि त्यति राम्रो टेस्टी लागेन मलाई पनि, र खाने मान्छेले नि त्यति मन नपराएको कारणले मैले बोयर बाख्रालाई त्यति प्राथमिकता नदिइकन यो जमुना पारी बाख्रा र यहाँको स्थानीय लोकल बाख्रालाई नै प्राथमिकता दिएँ। लोकल बाख्रा र यो जमुना पारी भन्ने बाख्राले तपाईँको घाँस पिठो दाना थोरै खान्छ, अनि हाम्रो यहाँको स्थानीय घाँस स्याउला मेउला सबै खान्छ र तपाईँको वर्षमा चाहिँ 2 बेत ब्याउँछ। 2 बेत ब्याउँदाखेरि 3टादेखि 4वटा पाठा हुर्काउँछ यो जमुना पारी र लोकल बाख्राले। र बोयर बाख्राले चाहिँ तपाईँको वर्षमा 1 बेत मात्रै ब्याउँछ र त्यसले अलिक मिठो चिज मात्रै बढी खान्छ। उसले चाहिँ तपाईँको दाना पिठो अलिक धेरै खान खोज्छ र अनि राख्न चाहिँ राम्रो सोखिन्दार त्यो देखिन्छ। तर मलाई चाहिँ व्यावसायिक हिसाबमा त्योभन्दा यो पनि, तर अहिले मैले चाहिँ छासमिस चाहिँ पालेको छु। बाख्रामा चाहिँ मलाई चाहिँ बोयर बाख्राभन्दा जमुना पारी र यहाँको लोकल बाख्रा नै व्यवसायिक हिसाबमा मेरो अनुभवमा चाहिँ मलाई त्यो राम्रो लाग्यो। मसँग सुरुमा चाहिँ लगानी मेरो आफ्नो पर्सनल चाहिँ 35 लाख रुपियाँ चाहिँ पैसा मसँग थियो। र अनि 35 लाखमा चाहिँ हामीले सुरुमा चाहिँ के सोचेका थियौँ भने 10-5वटा बाख्रा पाल्ने, 3-4वटा गाई पाल्ने अनि तरकारी खेती गर्ने भनेर हामीले सुरु गरे। अनि यहाँ वरपर धेरै हामीले चिने जानेका यातायात व्यवसाय साथीहरू नै भएको कारणले उहाँहरू सबैले चाहिँ गाई चाहिँ तपाईँको पालिसकेपछि गाईको बिहान लिएर आएर बेलुका चाहिँ दुध बेच्ने बित्तिकै पैसा आउँछ। गाई चाहिँ कम्ती पनि 50-60वटा पाल्नुपर्छ अनि बाख्रा पनि कमसेकम कृषि गर्ने भएपछि 100-150 वटा त पाल्दा राम्रो भन्ने कुरा भयो। अनि उहाँहरूले पैसा छैन भन्दाखेरि उहाँहरूले चाहिँ तपाईँ कृषि गर्ने हो भने हामी तपाईँलाई लगानी गर्छौँ भन्ने कुरा भयो। र उहाँहरूले चाहिँ तपाईँको कोहीले 2 लाख, कोहीले 5 लाख, कोहीले 10 लाखसम्म ऋण सापटी दिनुभयो। अनि उहाँहरूसित लगभग मैले 45-46 लाख रुपियाँ उहाँहरूसित सापटी लिएँ, 35 लाख रुपियाँ मेरो गरेर लगभग मेरो जस्ता मात्रै तपाईँको यहाँ 27 लाख 28 लाखको जस्ता छ। अनि यो बाँस बनाउनेको ज्याला गर्दाखेरि तपाईँको मेरो झन्डै 70 लाखको हाराहारीमा चाहिँ खर्च भयो। अनि त्यसपछिबाट गाई र बाख्रा लिनलाई चाहिँ मैले ऋण लिएँ, त्यो पैसा लिएर आएर मैले गाई बाख्रा किनेँ। अनि त्यसबाट सुरुवात गर्दै गर्दै गएर अहिले चाहिँ तपाईँको मेरो 329वटा त सानठुलो गरेर अहिले बाख्रा यहीँ छ, 20-21वटा गाई अहिले यहीँ छ। अनि व्यक्तिको ऋण पनि अलिकति चलाएँ। अनि अलिअलि चाहिँ तपाईँको यो गाडीको कारोबार गरिरहेको ठाउँमा र फाइनेन्सहरूबाट पनि अलिकति ऋण लिएँ। र मेरो आफ्नो गाडी 4वटा थियो, त्यो 4वटा गाडीको कमाइ पनि यसैमा चाहिँ हालेर सञ्चालन गरेँ। तर आफ्नो कमाइको आफ्नो लगानी नउठे पनि अर्कासित लिएको लगानीको ब्याज पनि उठाउनलाई अहिले चाहिँ अलिक समस्या भएको छ। मेरो यहाँ चाहिँ वरपर मासु पसल छैन र यहाँ अब हामी नेपालीहरू विभिन्न जात जातिका मान्छे छौँ। यहाँ विशेष गरी चाहिँ यहाँको स्थानीय चाहिँ छेत्री बाहुन जातका मान्छे धेरै हुनुहुन्छ रहेछ। यहाँ चाहिँ मैले तपाईँको शनिबार 2टा खसी काट्छु, 60 किलोदेखि 70 किलोको हाराहारीमा तयारी मासु यहीँबाट जान्छ। शनिबार म आफै काटेर बेच्छु। एउटा एकादशीको दिन शनिबार एकादशी पर्यो भने म काट्दिनँ, नत्र भनेदेखि शनिबार शनिबार सधैँ काट्छु र यहीँबाट बेच्छु। अनि बाँकी रहेको खसी जति हुन्छ त्यो चाहिँ जम्मा गरेर बसिराख्छ, त्यसलाई चाहिँ मैले दसैँमा बेच्छु। जस्तै अस्ति गएको दसैँमा मैले वर्षभरि शनिबार शनिबार काटेर बढी भएको रहेको खसी 117वटा खसी मैले दसैँमा बेचेँ, बोकारा खसी गरेर 117वटा बेचेँ। अब अहिले तपाईँको मेरो यहाँ यो लाइनको 19वटा चाहिँ बेच्ने बेला भएको खसी छ, 30 किलोदेखि 40 किलोको खसी छ। मलाई लेख्न पढ्न आउँदैन र मैले यो हिसाब चाहिँ राख्दिनँ। मेरो अन्दाजीमा अब हिसाब राख्ने हो भने चाहिँ 1 करोडभन्दा बढी हुन्छ। किनभनेदेखि अब हामी एउटा खसीबाट तपाईँको 30,000देखि 35,000 लिन्छौँ। 4वटा शनिबारमा तपाईँको एउटा शनिबार दुईवटा खसी काट्दाखेरि मैले न्यूनतम नि थोरैमा पनि एकदम नभए नि 50,000, नत्र भने 60देखि 65,000 रुपियाँ शनिबार हुन्छ। अनि अब त्यसलाई हिसाब गर्नुहोस् तपाईँहरूले नै। अनि अर्को कुरो के हुन्छ भने दुध चाहिँ मैले डेरीमा बेच्छु। डेरीमा बेच्दाखेरि चाहिँ मलाई डेरीवालाले चाहिँ 1 लिटर दुधको 75 रुपियाँ दिन्छ। दिनको चाहिँ मैले 300 लिटर दुध बेच्छु, 20वटा गाई 300 लिटर दुध बेच्छु। मेरो सबै यही हो, अब काम गर्नेलाई पनि यही हो, मेरो परिवारलाई पनि यही हो। यसैबाट नै गर्नुपर्छ। अब यसबाट नपुगेकोमा ऋणमा ऋण थपिन्छ, ब्याज बढ्दै जान्छ, त्यस्तै छ। म यातायात क्षेत्रको यातायात व्यवसायी पनि हुनुको कारणले सबैभन्दा राम्रो चाहिँ कृषि नै भन्छु म। पढे लेखा मान्छेले हेर्नुहोस् जागिर नपाएर चाहिँ नि 20,000 18,000को जागिर खोजेर हजुर नमस्कार गरेर जानुपर्छ। तर म चाहिँ यसमा केमा सन्तुष्टि छ भने मलाई कसैले टचर दिँदैन। यो घाटा भए पनि नाफा भए पनि मेरो हो। अनि मलाई यो बाख्रा गाई, यो बाख्राको पाठा, यो सबै देख्दा मलाई रमाइलो, खुसी, आनन्द लाग्छ। म चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीलाई वैदेशिक रोजगारमा यो अर्काको खाडी मुलुक, म पनि खाडी मुलुक विदेश साउदी अरब बसेर आएको, 55 डिग्रीको घाम थियो। त्यहाँ चाहिँ तपाईँको अर्काको देशमा गएर काम गर्नुभन्दा लाज नमानिकन काममै हामी नेपालीको बानी के छ भने म साउदी गएर बल्दिया हाम्रो यहाँ नगरपालिका भन्छौँ, उहाँ बल्दिया भन्छ, त्यहाँ चाहिँ तपाईँको अर्काले खाएको जुठो, अर्काको फोहोर हामी हातले सोरेर थालेर पैसा कमाएर नेपाल आउँछौँ। तर हाम्रै देशमा बसेर हामी त्यो काम गर्न सक्दैनौँ। हाम्रा नेपालीहरूले अहिले के भन्छन्, यो बाख्राको ओहो छिछि छिछि गु भन्छन्, यो पिसाब यस्तो भन्छन्।
तर त्यो नसम्झिकन हामीले हाम्रो विदेश नगइकन स्वदेशमै बसेर कृषिमा चाहिँ ध्यान दिएर गर्ने हो भने हाम्रो देश पनि छिट्टै विकास हुन्छ। हामी नेपाली पनि हाम्रै देशमा उब्जनी गरेर सबै चिजले हामीलाई खान पुग्छ, हाम्रो देशको आर्थिक अवस्था सुध्रिएर जान्छ। सबैको आफ्नो आफ्नो सिस्टम हुन्छ। अब मैले चाहिँ कुनै सरकारी निकायले कसैले मलाई तालिम पनि दिएको छैन, केही पनि छैन। मैले चाहिँ आफ्नै गाउँघरमा पहिला पहिला गरेको अनुभवले र अरू अरूले काहीँ काहीँ यस्तो कृषि गरेको यो तपाईँहरूले टिभीमा रेडियोमा प्रचार प्रसार गरेको यसो देखेको उसले आफूले गर्दाखेरि चाहिँ तपाईँको अहिले मैले बाख्रालाई 2 टाइम पानी दिन्छु, बिहान 12 बजे र दिउँसो 3:30 देखि 4 बजेको टाइममा पानी दिन्छु। बिहान 6:30 बजे भुसामा दाना पिठो मिसाएर दिन्छु। अनि तपाईँको दिउँसो 11 बजे फेरि भुसा र दाना दिन्छु र बेलुका 5 बजे भुसा दिन्छु। 3 टाइम खानेकुरा दिन्छु, 2 टाइम पानी दिन्छु। 7 जना तपाईँको 3 जना जेन्ट्स छन्, 4 जना लेडिज छन्। अनि अब हामीले चाहिँ यहाँ 7 जनालाई चाहिँ तपाईँको खान खाजा बस्न यहीँ दिन्छौँ र उहाँहरूलाई महिनाको 15,000 रुपियाँ मासिक तलब दिन्छौँ। बिहान तपाईँको उहाँहरूलाई हामी 4:15 बजे उठाउँछौँ, त्यसपछिबाट 6 बजे चिया खाजा दिन्छौँ, 10 बजे खाना खान दिन्छौँ, अनि 10 बजे खाना खाइसकेपछि 1 घन्टा रेस्ट गर्न दिन्छौँ। बेलुका त दिउँसो तपाईँको ठ्याक्क 2:30 बजे खाजा दिन्छौँ। अनि बेलुका तपाईँको ठ्याक्क हामी काम चाहिँ 5:30 बजे काम सिद्धाउँछौँ। 6:30 बजेदेखि 6:45 बजेसम्ममा चाहिँ हामी बेलुकाको खाना खाएर आफ्नो आफ्नो ओछ्यानमा बस्छौँ। बाख्राको बस्ने ठाउँ यो सफा राख्यो भने हामी यसलाई चाहिँ दिनमा एकचोटि पानी हालेर पखाल्छौँ। अनि यसको बन्कोला अब अहिले आज बेलुकाको हामी भोलि बिहान यहाँबाट झिकेर पखालेर फाल्छौँ, यहाँ राख्दैनौँ। अनि गाईलाई हामी दिनको एकपटक नुहाउँछौँ, गाईको गोठ धोइ पखाली गर्छौँ र हामी यसलाई चाहिँ फिनेल पानी हाल्छौँ, अनि हामीले आफैले यहाँ बनाएको एउटा तपाईँहरूले जान्नुहुन्छ या जान्नुहुन्न, हामी यहाँ तितेपाती र बनमारा भन्छौँ। त्यो तितेपाती र बनमारा कुटेर त्यसको झोल बनाएर हामी यो गाई गोठको बाख्रा गोठको वरिपरि हाल्छौँ। अनि त्यसले गर्दा त्यति धेरै त्यस्तो ठुलो रोगलाई चाहिँ त्यस्तो महामारी छैन। रोगै लाग्ने भने चाहिँ तपाईँको यो खोरेत भन्ने रोग र पिपिआर, यसले चाहिँ दुःख दिँदो रहेछ बाख्रालाई। अस्ति यो गएको वर्षमा मेरो बाख्रा धेरै ब्याउने थियो, ब्याउने बाख्रालाई चाहिँ पिपिआरको खोप लाउन नहुने, त्यो पिपिआरको खोप नलाएको बाख्रा चाहिँ लगभग तपाईँको सानो ठुलो गरेर 300 वटा मऱ्यो बर्खाको टाइममा। हामीले यी बाख्राको पनि बिमा गरेका छौँ, तर यहाँ बिमा पनि के छ भनेदेखि अब नेपाल सरकारले नेपालीहरूको यो जुन बिमा कम्पनीहरू छन् उनीहरूले तपाईँको हेर्नुहोस्, हाम्रो यो बाख्रा अहिले किन्न गयो भनेदेखि 25,000 देखि 35,000 एउटा बाख्राको पर्छ, ब्याउने बाख्राको। अनि उहाँहरूले बिमा कतिको गरिदिनुहुन्छ भनेदेखि 8,000 देखि 10,000को, हेर्नुहोस् है। अनि 8,000 देखि 10,000 गरिदिनु, त्यहाँमाथि उहाँहरूलाई हजुर तपाईँ भनेर खुट्टैमा ढोक्नुपर्ने। अनि अहिले मैले चाहिँ अहिले यतिखेर चाहिँ एउटा इन्डियन कम्पनी रहेछ, मैले त्यसमा चाहिँ त्यो इन्सुरेन्सले चाहिँ तपाईँको एउटा बाख्राको 20,000 देखि 35,000सम्म गर्छ। अनि गाईको पनि तपाईँको 1 लाख रुपियाँसम्म गरिदिन्छ। त्यसमा गरेको छु मैले अहिले 300 बाख्रा पनि गाई पनि त्यसमा गरेको छु। त्यसले चाहिँ अलि अरूले भन्दा अलिकति बढी पैसा दिन्छ। अब यो इन्सुरेन्स कम्पनी हेरी हेरी हुँदो रहेछ। अनि यो अहिले नयाँ आएको इन्डियन कम्पनी, तर नेपाल सरकारको उसमा चल्ने रहेछ, नेपालको कानुन बमोजिम चल्ने रहेछ। उसले चाहिँ तपाईँको बाख्रालाई 20,000 देखि 35-40 हजारसम्म बाख्रा हेरेर, अनि गाईलाई पनि गाई हेरेर सानो ठुलो हेरेर चाहिँ गरिदिने रहेछ, त्यसमा गरेको छु। ठुलो बाख्रामा अब अहिले इन्सुरेन्स भएको बाख्रा केही गरी मरिहाल्यो भने पनि हाम्रो लगभग लगभग त्यही 2-5 हजार, 7 हजार, 10 हजारसम्म घाटा हुन्छ, नत्र भने त्यति धेरै हुँदैन। मेन समस्या चाहिँ पाठापाठीमा हुन्छ। 3 महिनाभन्दा तलको पाठापाठी इन्सुरेन्स हुँदैन। 3 महिनासम्मको पाठापाठी मर्दाखेरि चाहिँ साह्रै नै एकदमै विडम्बना हुन्छ। त्यो पाठापाठी चाहिँ हामीसँग खेल्ने हुर्किन्छ। अनि यसलाई चिसोको समस्या हुन्छ यो पाठापाठीलाई।
अनि त्यसको औषधि हामीले के गर्नुपर्छ भने भेटनरीमा गयो भेटनरी पाउँदैन, जानुपर्छ प्राइभेट डक्टरबाट। प्राइभेट डक्टर हाम्रो त्यो 3 महिनाको पाठो चाहिँ हत्त भयो भने त्यही 2000 3000 रुपियाँ हुन्छ, बेच्ने हो भने 2000 3000 नै आउँदैन। तर त्यसलाई औषधि गर्दाखेरि चाहिँ हामीले निमोनियाको औषधि एउटा पाठालाई गर्नु पऱ्यो भने कम्तीमा पनि 2000 नत्र भने 3500 4000 रुपियाँ खर्च हुन्छ डक्टरको चार्ज र उयो औषधि गर्दाखेरि। अनि हामीले अब यसलाई बोकेर जान सक्ने कुरो आउँदैन, अनि डक्टर यहीँ बोलाउनु पऱ्यो, बोलाइसकेपछि उहाँहरूको डबल चार्ज। कृषि पेसा, कृषि फैलाउनुहोस्, देश त्यसै विकास हुन्छ। हामी चामल विदेशबाट किनेर खान्छौँ, मासु हामी विदेशबाट खसी ल्याएर, अहिले पनि इन्डियाबाट खसी ल्याएर खानु परेको छ, कुखुरा विदेशबाट ल्याउनु छ। यो उब्जनी चाहिँ हाम्रै देशमा गराइदिनुहोस् न। आम्दानी छैन भने यत्रो बाख्रा खसी छ नि त कसरी पुगेन भनेर सोध्छन् मान्छेले। एकदम सही कुरा हो। मेरो यो खसीलाई हुर्काउनलाई तपाईँको केही नभए पनि 18,000 17,000 रुपियाँ खर्च हुन्छ। अनि त्यसलाई बेच्दाखेरि आउँछ 20,000 19,000 रुपियाँ। अब त्यो फ्याटै मरिदिइहाल्यो भनेदेखि तपाईँको इन्सुरेन्सले दिन्छ बल्ल बल्ल 12-13 हजार रुपियाँ। अनि त्यो कहाँबाट पुर्ताल गर्ने हामीले? नेपाल सरकारको जुनसुकै पार्टीको सरकार आए पनि कृषिलाई प्राथमिकता दिनुहोस्। हाम्रो स्वदेशमा भएका दाजुभाइ दिदीबहिनीलाई विदेश जान रोकिदिनुहोस्। यो देशमा तपाईँको कृषि गरेर खान जान्छ, कृषिको पनि भाउ बढाइदिनुहोस्। हामी काम गर्ने मजदुरको पनि भाउ बढाइदिनुहोस्। जागिर खाने जागिर दिएर होइन कि कृषि पेसा गर्ने हामीले उब्जनी गरेको दाल चामलको भाउ बढाइदिनुहोस्। हामीले उब्जनी गरेको यो बोका खसीको पनि भाउ बढाइदिनुहोस्। होइन भने हामीलाई चाहिँ सहुलियत दिनुहोस्। बोका खसीको भाउ तपाईँ 700 रुपियाँ किलोमा मासु बेचिदिनुहोस् हाम्रै नेपाली दाजुभाइ दिदीबहिनी, तर हामीलाई त्यही अनुसारको सेवा सुविधा चाहिँ नि के दिनुहोस् भने दाना पिठो घाँस हामीले किन्न नपर्ने गरी सहुलियत दरमा ठाउँ देखाइदिनुहोस्। तपाईँको यो पेसा छोडेर मान्छे किनकि तनावै हुँदैन। तपाईँको हेर्नुहोस्, मेरो एक बोरा भुसा किन्दाखेरि यहाँ आइपुग्दाखेरि 500 रुपियाँ एक बोरा भुसाको 550 रुपियाँ अहिले सिजनको बेला भएर पाउँछ। भोलि पर्सि असार साउनमा अफ सिजनको बेला 700 रुपियाँ पर्छ। अनि हामीले एक बोरा भुसालाई 700 रुपियाँ तिरेर कसै गर्ने? घाँस काट्ने ठाउँ अब वन जङ्गलमा हेर्नुहोस् कति घाँस चाहिँ त्यसै कुहिएर लडेर गइरहेको हुन्छ, तर त्यो हामीले ल्याउन दिँदैन। किनकि वन जङ्गल पनि हरियो वन नेपालको धन भन्ने छ। हामीले त्यो वन जङ्गल मास्ने, हामीलाई त्यहाँ गर्ने दिनुहोस् भने होइन। ओइलाइनी जग्गा धेरै छन्, ओइलाइनी जग्गामा हामीलाई बसेर त्यहाँको वन जङ्गल रुख बिरुवा पनि नकाट्ने, हामीलाई मात्रै चाहिँ तल तलको भुइँ बुट्टाको घाँस सोतर काटेर चाहिँ नि हामीले चाहिँ नि यो उब्जनी गर्न दिनुहोस्। हामी विदेश जान पर्दैन, हामी यही देशमा बसेर काम गर्न सक्छौँ। र म अहिले 42 वर्षको भएँ, मेरो उमेरले चाहिँ नि 42 वर्ष लागि, मलाई अझै 30 वर्षसम्म चाहिँ म यो पेसा गर्न सक्छु। सरकारले यो सुविधा दियो भनेदेखि यति सहुलियत पाएँ भने भन्ने छ। विदेश जानबाट चाहिँ सबैलाई रोकिदिनुहोस्, मलाई पनि रोकिदिनुहोस् भन्न चाहन्छु।
आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई आफ्नो सल्लाह, सुझाव तथा प्रतिक्रिया पठाउन नबिर्सिनुहोला। हामीलाई पत्राचार गर्नका लागि हाम्रो टेलिफोन नम्बर तथा इमेल आइडी यहाँहरूको टेलिभिजन स्क्रिनमा दिएका छौँ। हस्त आगामी दिनहरूमा यस्तै सफलताका कथाहरू लिएर आउने नै छौँ। त्यति समयसम्मका लागि म लगायत सम्पूर्ण टेलिभिजन युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।